पहिला अलिकति बुझौँ कम्पोजिट फङ्सन भन्ने के रहेछ। Let A, B and C be three non empty set. त एबिसी कुनै तिनवटा सेट्स हो भने र हामीसँग दुईवटा फङ्सन छ अरे, एउटा फङ्सन चाहिँ एदेखि बीसम्म गएको छ र अर्को फङ्सन जी भन्ने बीदेखि सीसम्म गएको छ है त। र कुनै पनि फङ्सन जिओएफ भन्ने फङ्सन चाहिँ एदेखि सीसम्म जान्छ अरे, is defined by GOFx equals to, यसलाई यो लेख्न मिल्छ अरे, is a composite function of f and g है त। अब के गर्ने है त भने हामीसँग दुईवटा तिनवटा सेट छ नि, एउटा ए सेट भयो, अर्को बी सेट भयो, अर्को सी सेट भयो है त। एदेखि बीसम्म कुन फङ्सनले डिफाइन भएको छ? एफ भन्ने फङ्सन डिफाइन भएको छ। त्यसै गरी बीदेखि सी हाम्रो कुन फङ्सनले डिफाइन भएको छ? जी भन्ने फङ्सन डिफाइन भएको छ है त। यदि मानौँ ए भनेको एक्स इलिमेन्ट हो भने बी भनेको एफएक्स हुन्छ हैन, फङ्सन अफ एक्स। त्यसै गरी सी भनेको के रहेछ भन्दाखेरि यसको पनि फङ्सन अफ जी भनेपछि जी एफएक्स भने एदेखि सीसम्म जाने कुनै पनि एउटा फङ्सन चाहिँ जिओएफ हुन्छ भन्छ। झुकिएर कहिलेकाहीँ एफओजी लेख्ला होइन, त्यो चाहिँ मिस्टेक हुन्छ है। भनेपछि लेख्दाखेरि ठ्याक्क अपोजिट है त, जिओएफ लेख्न पर्यो है त। यतिसम्म बुझिएको छ भने अब न्युमेरिकल गर्दा हुन्छ। तर एउटा कुरा, एफओजी र जिओएफ निकाल्दाखेरि चाहिँ बराबर हुँदैन है त। कुनै कुनै केसमा हुनसक्छ तर जेनरली हुँदैन है। Question, if fx equals to 3x plus 4, gx equals to 2x plus 2 भने यो क्वेसनले चाहिँ के प्रुभ गर्यो भने रहेछ भने FOGX equals to GOFX हुन्छ अरे भने प्रुभ गर भनेको छ। And find f inverse OG2 निकाल भनेको छ है त। अब हामीले के गर्नुपर्छ, एफओजी र जिओएफ प्रुभ गर्नु छ भने हामीलाई के थाहा छ, कुनै पनि एफओजिएक्स भनेको त के हो त, मैले के लेख्न मिल्छ, एफको भित्र जी लेख्न मिल्छ है त। त जिएक्स भनेको कति दिएको छ त, ट्वाइस एक्स प्लस 2 दिएको छ। अब फेरि एफएक्स यो होल भाग भनेको अब एक्स हुन्छ है त। एफएक्सको भ्यालु कति दिएको छ, 3x plus 4 भनेपछि 3 इन्टु एक्सको ठाउँमा के हाल्नु पर्यो, ट्वाइस एक्स प्लस 2 हाल्नु पर्यो प्लस 4 है त। अब यसलाई सल्भ गरौँ, 6x plus 3 2 जा 6 प्लस 4, यो भनेको 6x plus 10 आउने रहेछ है त। अब त्यसै गरी जिओएक्स हेरौँ, जिओएफएक्स हेरौँ है त। जिओएफएक्स पनि सेम त्यस्तै गर्ने हो, यसलाई मैले जिएफएक्स लेख्न मिल्छ। अब यसलाई म के गर्छु त, एफएक्स फङ्सन भनेको त के रहेछ, 3x plus 4 रहेछ भने अब यो होल भाग त के हुन्छ, यो होल भाग एक्स हुन्छ भनेपछि जिएक्सको ठाउँमा हामी भ्यालु हालौँ, जी भनेको कति रहेछ, 2 इन्टु एक्सको ठाउँमा के हो त, 3x plus 4 plus 4 जस्ताको तस्तै, यो भनेको 6x plus 2, मैले उल्टो गरेको क्या हो, एफएक्सको ठाउँमा 3x plus 4 होइन, जिएक्सको ठाउँमा यहाँ 2 हुने रहेछ नि त है, सरी मिस्टेक भएछ। अब यहाँ के हुन्छ, 3x plus 2 4 2 जा 8 प्लस 2 बराबर 6x plus 10 हो। अब यहाँ हेरौँ त एफओजी र here FOGX equals to GOFX हुन्छ भन्ने कुरा भयो। अब हामीलाई अर्को के निकाल भनेको छ, एफ इन्भर्स OG2 निकाल भनेको छ है त। अब यसको लागि त हामीले के निकाल्नुपर्छ, एफ इन्भर्स निकाल्नु पर्ने रहेछ। अब हामीले एफ इन्भर्स निकालौँ है त। यसको लागि हामीलाई के थाहा छ, fx equals to 3x plus 4 हो नि त। यसलाई मैले वाइ पनि भन्न मिल्छ। अब हामीले एक्सको भ्यालु निकालौँ है त। इन्भर्स भन्नु ठ्याक्क अपोजिट हो, एक्सको भ्यालु निकाल्ने है त। X equals to y minus 4 by 3। अब यसलाई सिम्पल मैले यो भनेको इन्भर्स हो, वाइको इन्भर्स हो लेख्न मिल्छ। अब मैले वाइको ठाउँमा एक्स पुट गरेँ भने के हुन्छ त, F inverse x equals to x minus 4 by 3। अब यो आइसकेपछि फेरि त्यही अघि जस्तै निकाल्ने, एफ इन्भर्स ओजी टूको भ्यालु निकाल्नु पऱ्यो भने के गर्ने त भने फर्स्टमा के गर्नुहोस् भने यो नगर्नुहोस्, फर्स्टमा चाहिँ जी टू निकालौँ न है त। जिएक्सको ठाउँमा 2 हालेर हेरौँ न के हुन्छ, 2 इन्टु 2 प्लस 2 भनेको के रहेछ त 4 प्लस 2 बराबर 6 हुने रहेछ है। अब चाहिँ F inverse 0 OG 2 निकालौँ न के हुन्छ। एफ इन्भर्स हामीलाई के थाहा छ, यो भनेको जी टू भयो होइन, जी टूको भ्यालु हामीले भर्खरै निकाल्यौँ। एफ इन्भर्स के रहेछ 6 निकालौँ। अब एफ इन्भर्सको ठाउँमा अब 6 हाल्ने भयो भनेपछि के हुन्छ 6 minus 4 by 3, 6 minus 4 by 3 यो भनेको 2 बाई 3 है त। भयो कि मैले अर्को उल्टा गरेँ, जी टू, जीको भ्यालु त कति छ ट्वाइस एक्स प्लस 2 नै हो नि होइन, ठिक छ ठिक। ए यहाँ जीको भ्यालु माइनस 2 भनेर रहेछ, ठिकै छ ठिकै छ ठिकै छ। र यति बुझ्नुभयो है। अब अर्को क्वेसन हेरौँ। Let f such that g function भनेको चाहिँ रियल टु रियल डिफाइन भएको छ, is defined by fx equals to x square plus 1, gx equals to x को पावर 5 छ भने फाइन्ड है त, फाइन्ड f inverse x कति हुन्छ, अर्को fogx र अर्को gofx निकाल भनेर क्वेसन सोध्न सक्छ, सानो क्वेसन है त। अब यसको लागि सुरुमा के छ एफ इन्भर्स एक्स, यसको लागि हामी के गर्छौँ त fx equals हामीलाई के दिएको छ एक्स स्क्वायर प्लस 1 दिएको छ भनेर म y मान्छु अघि जस्तै है त। यसलाई मैले y minus 1 माने, x भनेको under root x y minus 1 रहेछ। अब यसलाई मैले के लेख्न मिल्छ त एफ इन्भर्स y लेख्ने जहिले पनि। अब यदि मैले y को ठाउँमा एक्स पुट गरेँ भने के हुन्छ त यो भनेको under root x minus 1 हुन्छ, यही भयो इन्भर्स है त। यो क्वेसन सल्भ। अर्को भनेको एफओजिएक्स निकालो भनेको छ, एफओजिएक्स भनेको एफको भित्र जी भयो है त। अब जीको भ्यालु कति दिएको छ एक्सको पावर 5। अब फेरि यो भाग भनेको एक्स भयो भनेपछि एफएक्सको भ्यालु के रहेछ त एक्स स्क्वायर प्लस 1 भनेपछि एक्सको पावर 5 को होल स्क्वायर प्लस 1 लेख्न मिल्छ। यो भनेको के भयो त एक्सको पावर 10 प्लस 1 है त। अब फेरि जिओएफएक्स पनि त्यसै गरी निकालौँ न के हुन्छ है त। जीको भित्र एफएक्स है त। अब जी है एफएक्सको ठाउँमा के गर्नुपर्छ एक्स स्क्वायर प्लस 1 लेख्न मिल्छ। अब जी यो होल भाग अब एक्स हुन्छ भनेको जिएक्स भनेको एक्सको पावर 5 भनेको बित्तिकै अब हामीले एक्स स्क्वायर प्लस 1 को पावर 5 लेख्न मिल्छ हैन। अब यति नै एन्सर सोद्धा हुन्छ है त। ल यति बुझ्नुभयो है। अब अर्को एउटा क्वेसन गरौँ, अझै एउटा क्वेसन गरौँ है त। If fx equals to ax plus b छ भने एफ इन्भर्स एक्स भनेको कति हुन्छ निकाल्न पर्यो हैन। त्यसै गरी अब के प्रुभ गर भन्छ भने f inverse O fx equals to FOF inverse x equals to x हुन्छ भनेर प्रुभ गर भनेको छ। भने हामीलाई त सुरुमा यहाँ त इन्भर्स छ भन्ने बित्तिकै फर्स्टमा हाम्रो काम भनेको चाहिँ इन्भर्स निकाल्ने है त। इन्भर्स कसरी निकाल्ने, यसलाई why suppose गर्ने अनि अब एक्सको भ्यालु निकालिदिने सिम्पल। एक्सको भ्यालु भनेको y minus b by a लेख्न मिल्छ है। यो भनेको एफ इन्भर्स why भयो भने यदि मैले वाइको ठाउँमा एक्स रिप्लेस गरेँ भने के हुन्छ x minus b by a हुन्छ है त। अब हामीले प्रुभ गर्न सक्छौँ है त। यदि मैले लेफ्ट ह्यान्ड साइड लिएँ है त, एफ इन्भर्स 0 एफएक्स लिएँ भने अब यो भनेको एफ इन्भर्स भयो, यसलाई एफएक्स यसरी लेख्न मिल्छ है। एफ इन्भर्स अब एफएक्स भनेको के रहेछ त एएक्स प्लस बी। अब यो होल भाग भनेको एक्स हुन्छ भनेपछि अब एफ इन्भर्समा हाल्नु पऱ्यो भने के हुन्छ त यो होल भ्यालु एक्सको ठाउँमा के पुट गर्ने, एएक्स प्लस बी है त। अब माइनस बी बाई ए चाहिँ जस्ताको तस्तै भयो। अब यो बी बी क्यान्सल हुन्छ, यहाँ अब एएक्स बाई ए, फेरि यहाँ ए क्यान्सल हुन्छ, डाइरेक्ट एक्स आउँछ है त। एक लाइन फेरि एक्स आउँछ है त। यही हामीले प्रुभ गर्न पर्ने हो आरएचएस है त। अब त्यसै गरी म के गर्छु भन्दाखेरि मिडल ह्यान्ड साइड लिन्छु है त। मिडल ह्यान्ड साइड के रहेछ, एफओ एफ इन्भर्स एक्स रहेछ है त। अब यसलाई मैले फेरि एफ इन्भर्स एक्स लेख्न मिल्छ है त। F of F inverse x भनेको के रहेछ त, x minus b by a रहेछ। अब फेरि यो होल भाग भनेको एक्स हुन्छ। अब एफएक्सको ठाउँमा हामीले पुट गरौँ न भ्यालु के हुन्छ, a x minus b by a plus b है त। अब यो ए क्यान्सल, यो भनेको x minus b plus b, यो भनेको एक्स, यो भनेको राइट ह्यान्ड साइड प्रुभड है त। ल अब अर्को क्वेसन हेरौँ है त एउटा, त्यहाँबाट अझै क्लियर हुन्छ। यदि
अर्को क्या फेरि बुझाउँछ।
हजुर
सर, एकचोटि फेरि भनिदिनु न, केही बुझिएन।
हजुर कहाँदेखि नबुझे यो क्वेसन, नबुझाइ कि अगाडिदेखि बुझेन?
केही नै बुझाएन सर, वास्तवमा भन्नुपर्दा।
ए ल अब कम्पोजिट फङ्सन भनेको के रहेछ हेरौँ है त। मानौँ हामीसँग तिनवटा सेट छ है त, तिनवटा सेट छ एबिसी भन्ने तिनवटा सेट छ अरे होइन। र एउटा फङ्सन एफ भनेको चाहिँ एदेखि बीसम्म जान्छ, अर्को फङ्सन बी जी भन्ने चाहिँ बीदेखि सीसम्म जान्छ भन्ने छ भन्ने कुरा। अब यसलाई मैले फिगरमा देखेको हो कि हेर, एदेखि बीसम्म जान्छ भने यो फङ्सनलाई एफ भनेर लेख्न मिल्छ, यो फङ्सन चाहिँ एदेखि बीसम्म जान्छ अरे। अर्को बीदेखि सीसम्म जाने भनेको चाहिँ एउटा फङ्सन चाहिँ जी भन्ने एउटा फङ्सन छ भने एदेखि सीसम्म जाने फङ्सन भनेको चाहिँ जिओएफ हुन्छ भनेको। यो कसरी आयो त भन्दाखेरि यदि मानौँ ए सेटलाई मैले एक्स भन्यो भने त्यसको फङ्सन भनेको के हो त, एफएक्स हुन्छ होइन, बीको फङ्सन भनेको एफएक्स हुन्छ। त्यसै गरी अब सीको फङ्सन के हुन्छ त भन्दाखेरि फङ्सन त जी छ भने जीको भित्र एफएक्स हुन्छ नि त, बुझ्नुभयो? त्यही भएर चाहिँ यसलाई जिओएफ लेख्न मिल्छ भनेको। त्यही भएर त जिओएफएक्स भनेकै जिएफएक्स हुन्छ भनेर लेखेको है त। डेफिनेसनले नै भनेछ है। अब फर्स्ट क्वेसन हेरौँ है त, के भनेको छ। यदि क्वेसन एफएक्सको भ्यालु दिएको छ, जिएक्सको भ्यालु दिएको छ भने हामीलाई प्रुभ गर भनेको छ। यो क्वेसनले प्रुभ गर भनेको एफओजिएक्स र जिओएफएक्स प्रुभ गर भनेको छ र एफ इन्भर्स ओजी टू निकाल भनेको छ। भने अब के गर्छौँ भन्दाखेरि एफओजिएक्स निकालौँ न त होइन। एफओजिएक्स निकाल्नलाई के हुन्छ, एफओजिएक्स भन्दाखेरि एफको भित्र जी छ भन्ने कुरा बुझ्न पऱ्यो कि एफको भित्र जिएक्स छ भन्ने कुरा बुझ्न पऱ्यो। अब जिएक्स भनेको के हो त, ट्वाइस एक्स प्लस फोर हुने, ट्वाइस एक्स प्लस टू हुने रहेछ होइन। अब के हो त, एफको भित्र यो होल भ्यालुलाई त मैले टु एक्स प्लस टूलाई मैले एक्स मान्यो भने यो भाग एक्स हो भने त यो भनेको त एफएक्स जस्तै भयो नि त। यो क्यापिटल एक्स मानौँ न ल, यो होल भनेको क्यापिटल एक्स जस्तै त भयो नि होइन। Twice x plus two whole as a होललाई चाहिँ मैले क्यापिटल एक्स मान्यो भने चाहिँ अब मैले के थाहा एफएक्स भनेको ट्वाइस थ्री एक्स प्लस फोर हुन्छ अनि क्यापिटल एक्स बराबर के हुन्छ त थ्री इन्टु क्यापिटल एक्स बराबर प्लस फोर हुन्छ। अब यहाँ पनि ट्वाइस एक्स प्लस टूको भ्यालु हाल्यो हो क्या, यहाँनिर हाल्यो हो। यसको ठाउँमा चाहिँ यो होल भ्यालु एक्स भएको कारणले गर्दा एक्सको ठाउँमा मैले यो भ्यालु हालेँ ट्वाइस एक्स प्लस टू। अब यसलाई मैले सल्भ गरेको यति भ्यालु आयो। फेरि यहाँ जिओएफ एक्सको लागि पनि फेरि त्यही गरेको भयो क्या मैले। जिएफएक्स भनेको त जीको भित्र एफएक्स रहेछ भन्ने कुरा बुझ्न पऱ्यो है त। एफएक्सको भ्यालु त अलरेडी दिएको छ थ्री एक्स प्लस फोर। अब फेरि यो एज अ होललाई चाहिँ मैले के गरेँ, क्यापिटल एक्स मानेँ। यो भनेको त G comma capital X, G capital X हुने रहेछ। अब यहाँ मैले क्यापिटल एक्सको ठाउँमा हाल्यो भने के हुन्छ, two into capital X plus two. अब यहाँ क्यापिटल एक्स भनेको के three x plus four हो। अब यहाँ टु एक्स प्लस टूलाई चाहिँ टु एक्स प्लस टूलाई मैले यो एक्सको ठाउँमा चाहिँ थ्री एक्स प्लस फोर हालेको है त। किन भन्दाखेरि यो थ्री एक्स प्लस फोर छ नि, त्यही थ्री एक्स प्लस फोर हालेको जिएक्सको फङ्सनमा चाहिँ, बुझ्नुभयो। अब यसलाई मैले सल्भ गरेँ, ठ्याक्कै 6x plus 10 आयो। अब दुइटै सेम भयो भने यो प्रुफ भइहाल्यो है त। फर्स्ट स्टेप क्लोज है त। अब इन्भर्स निकाल्ने केस हेरौँ है त। इन्भर्स निकाल्दाखेरि त हामीलाई यो सल्भ गर्नको लागि त फर्स्टमा इन्भर्स चाहिन्छ, एफ इन्भर्स एक्स चाहिन्छ। भने यसको लागि मैले के गरेँ भन्दाखेरि fx equals to three x plus four दिएको छ, यसलाई मैले वाइ भनेर मैले लेट गरेँ है त। इन्भर्स निकाल्नको लागि के गर्ने, ठ्याक्कै हाम्रो why equals to something दिएको छ भने एक्स इक्वल्स टु समथिङको फर्ममा लाने क्या। त्यसको लागि के गरेँ मैले, एक्सलाई एक्लै बनाउनको लागि फोरलाई मैले उता लगेँ है, अनि फेरि थ्रीले डिभाइड गरेँ, गर्दाखेरि एक्सको भ्यालु यति आउने रहेछ। यसलाई भनेको यही भनेको इन्भर्स हो नि त।
त्यही भएर is equals f inverse y लेखेको हो। अब यो होल भ्यालुलाई यदि एफ इन्भर्स why बराबर y minus 4 by 3 हुन्छ भने यदि मैले वाइको ठाउँमा एक्स हालेँ भने के हुन्छ त? एक्स माइनस 4 बाई 3 हुन्छ। वाइको ठाउँमा एक्सले रिप्लेस गरे हो। अब त्यसपछि के क्वेसनले के सोध भनेको छ भने F inverse O G2 निकाल भनेको छ। म चाहिँ फर्स्टमा जी टू निकालेको क्या, जी टू निकालेको भनेपछि जिएक्सको ठाउँमा जी टू हालेको। यहाँ टू हाल्दाखेरि के हुन्छ त? 2 2 जा 4 प्लस 2 6 हुन्छ है। अब एफ इन्भर्स ओ जी टू निकाल भनेको छ भने अब एफ इन्भर्स फेरि ब्राकेटभित्र जी टू रहेछ, जी टूको भ्यालु त अलरेडी हामीले 6 निकालिसक्यौँ। अब एफ इन्भर्स 6 भनेको के छ त? एफ इन्भर्स एक्सको ठाउँ यदि x plus x minus 4 by 3 हुने हो भने एक्सको ठाउँमा मैले 6ले रिप्लेस गरेँ हो, त्यो गर्दा 2 बाई 3 आयो। हो, त्यही गरेको त हो नि, गाह्रो छ र? अब अर्को क्वेसनमा पनि सेम त्यही गरे भयो क्या। एउटा हामीलाई एफएक्स र जिएक्स दिएको छ होइन, हामीलाई एफ इन्भर्स एक्स निकाल्नु छ भनेको छ भने फेरि पहिला एफएक्स थाहा छ हामीलाई, यसलाई why suppose गरेँ। त्यसै गरी मैले के गरेँ भन्दाखेरि एक्सको भ्यालु निकालेँ, त्यही एक्स भनेको के हो त? एफ इन्भर्स why हुने रहेछ भन्ने कुरा भयो हो। अब यति भागलाई मैले के गरेँ त? एफ इन्भर्स why बराबर root under y minus 1 हो भने त वाइको ठाउँमा एक्स माइनस एक्सले सब्सटिच्युट गर्न मिल्छ भने चाहिँ under root x minus 1 भइहाल्यो है, यो एन्सर आयो। अब अर्को जिओ एफएक्स, जिओ एफएक्सको लागि के भन्दा जीको भित्र जिएक्सको भ्यालु के छ त? एक्सको पावर 5 छ, त्यही हालेँ मैले। अब फङ्सनको भित्र एफएक्स एक्सको पावर 5 छ, एज अ होल यसलाई चाहिँ मैले एक्स मान्ने हो भने एफएक्स भनेको चाहिँ एक्स स्क्वायर प्लस 1 भन्नु बित्तिकै एक्सको पावर 5को स्क्वायर प्लस 1, किन यो भाग भनेको एक्स छ। अब त्यसलाई मैले सल्भ गरेँ, एक्सको पावर 10 प्लस 1 आयो। त्यसै गरी जिओ एफएक्स निकालेँ, जीको भित्र एफएक्स, एफएक्स भनेको एक्स स्क्वायर प्लस 1 हो है त। अब के छ त भन्दाखेरि यो होल भनेको त यसलाई एक्स मान्ने हो भने यो एक्सको पावर 5 छ, त्यही भएर यो होललाई को पावर 5 गरिदिएको है त। यति नै हो, गाह्रो छ र? छैन। अब त्यसै गरी यो क्वेसन हेरौँ है त। एएक्स प्लस बी, यसमा पनि सेम त्यही गरेँ, यसलाई मैले वाइ मानेँ, त्यहाँबाट एक्सको भ्यालु निकालेँ, त्यहाँबाट इन्भर्स निकालेँ मैले एक्सको। त्यसै गरी अब हामीलाई त यो प्रुभ गर्नु छ है त। एफ इन्भर्स ओ एफएक्स भनेको पनि एक्स हुन्छ अरे, यो भ्यालु पनि एक्स हुन्छ भनेको छ भने मैले लेफ्ट ह्यान्ड साइड लिएँ है त। लेफ्ट ह्यान्ड साइड लिएँ, लेफ्ट ह्यान्ड साइडमा के को छ भन्दाखेरि एफ इन्भर्स एफएक्स रहेछ है त। अब यो एफएक्सको भ्यालु भनेको एक्स प्लस बी मैले हालेँ, अब एफ इन्भर्स भनेको त x minus b by a भयो। अब यो होल भ्यालुलाई मैले एक्सको ठाउँमा रिप्लेस गर्छु क्या होइन, त्यसलाई सल्भ गरेँ, एक्सको भ्यालु आयो है त, प्रुभ भयो। अब त्यसै गरी एफ इन्भर्स एक्सको ठाउँमा चाहिँ फेरि मैले के गरेँ, एफ इन्भर्स एक्स भनेको x minus b by a हुन्छ। त्यसै गरी के छ त, एफएक्स भनेको त एक्स प्लस बी छ, त्यही भएर एक्सको ठाउँमा चाहिँ यो होल हालेको हो क्या, त्यहाँबाट मैले सल्भ गरेँ, एक्सको भ्यालु आयो। बुझ्नुभयो है? अर्को एउटा इक्जाम्पल हेरौँ अनि बुझिन्छ। जस्तै if f equals to 1 2 3 5 4 1 and g equals to 2 2 3 5 1 1 3 हो भने फाइन्ड एफओजी पनि निकाल भनेको छ र जिओएफ पनि निकाल भनेको छ। हो, यस्तो खाले क्वेसन चाहिँ सोध्न सक्छ है त। ल मानव यहाँ तिनवटा फङ्सन बनाऊँ है त। मैले के भने कुनै पनि कम्पोजिट फङ्सनमा तिनवटा सेट हुन्छ है त है। अब मैले एफओजी निकाल्न खोजेँ है त। एफओजी भन्नु बित्तिकै के गर्ने त, पहिला यहाँदेखि यहाँसम्म एफ फङ्सन जान्छ होइन। एफओजी भनेको मैले के भने ठ्याक्क उल्टा हुन्छ, पहिला जी जान्छ त्यसपछि एफ जान्छ होइन। यति कुरा चाहिँ थाहा हुनुपर्छ क्या, यहाँदेखि यहाँसम्म जाँदाखेरि एफओजी हुन्छ। ल यति फिगर जान्नुपर्छ क्या, यति फिगर जान्यो भने बाँकीको क्वेसन सल्भ हुन्छ है त। यदि तिनवटा सेट छ, मानौँ एबिसी नै मानौँ न, ल तिनवटा सेट छ होइन। एदेखि बीसम्म चाहिँ यदि जी फङ्सन गएको छ, बीदेखि सीसम्म चाहिँ यदि एफ फङ्सन गएको छ भने एदेखि बीसम्म चाहिँ कति जान्छ, एफओजी जान्छ भन्छ है त। अब यो भनेको के फङ्सन रहेछ त, जी फङ्सन रहेछ भनेपछि हामी जी फङ्सन हेर्यौँ है त। जी फङ्सनको फर्स्ट भन्नु बित्तिकै डोमेन भयो, सेकेन्ड भनेको रेन्ज भयो कि। भनेपछि हाम्रो फर्स्ट के छ, फर्स्टमा 2 छ है त, सेकेन्डमा के छ, 5 छ है त। भनेपछि फर्स्ट फर्स्ट इलिमेन्टहरू टिप्ने कि, फर्स्ट फर्स्ट इलिमेन्ट चाहिँ जीको फर्स्ट यतापट्टि हाल्ने कि, लेफ्ट ह्यान्ड साइडमा है त, 2 5 र 1 ठिक छ।
अब त्यसै गरी रेन्जको भ्यालु के छ त? जीको रेन्जको भ्यालु भनेको त यो भयो। यसमा के हाल्ने हामीले? 3 1 र सरी यहाँ क्वेसनमा के मिस्टेक छ है, 1 यो सायद 4 हुन्छ है, यो सायद 4 हुन्छ है, 3 1 4 होला सायद है। ल यहाँ 4 है, अलिकति सक्छ नि, 4 भयो। अब त्यसै गरी हेरौँ है त, बीदेखि सी भनेको एफ फङ्सन छ भनेपछि अब हामीले एफ हेर्ने क्या। एफको लागि के भयो त? यो डोमेन हुन्छ, यो रेन्ज हुन्छ। भनेपछि डोमेन के रहेछ त? 1 3 4 छ, यहाँ पनि 1 3 4 छ। अब सेकेन्ड रेन्ज के रहेछ त? 2 5 र 1 रहेछ है त। यहाँ 2 छ, अर्को 5 छ, अर्को 1 छ हो। अब त्यसै गरी केले केसँग एसोसिएट भएको छ हेरौँ है त। जस्तै जी फङ्सनमा 2 र 3 एसोसिएट भएको छ नि, 2 र 3 मिलेको छ। त्यसै गरी यहाँ 5 र 1 मिलेको छ। त्यसै गरी के छ? 1 र 4 मिलेको छ है त। अब त्यसै गरी एफ फङ्सनमा के के मिलेको छ? 1 र 2 मिलेको छ भनेपछि 1 र 2 मिलेको छ है त। त्यसै गरी 3 र 5 मिलेको छ भनेपछि 3 र 5 मिलेको छ है। त्यसै गरी के छ? 4 र 1 मिलेको छ। ल यति फिगर गरेपछि जानिहाल्यो नि हैन। अब हामीलाई त एफओएक्स निकाल भनेको छ। सिम्पल भाषामा एफओजिएक्स भनेको के रहेछ त? यहाँदेखि यहाँसम्म भनेको 2 केसँग मिलेको छ हेरौँ त। 2 पहिला सुरु 3सँग म्याच भएको छ, 3बाट फेरि 5 म्याच भएको छ भने 2देखि 5सम्म गएको छ है। त्यसै गरी यो 5 हेरौँ है त, यो 5 1सँग एसोसिएट भएको छ, मिलेको छ, फेरि 1 केसँग जोइन भएको छ, 2सँग जोइन भएको छ भनेपछि हामीले चाहिँ 5, 2 लेख्न मिल्छ, 5देखि 2सम्म जान्छ। अब त्यसै गरी हेरौँ है त, यो 1 जुन छ, 1 भनेको 4सँग गएको छ, त्यसपछि फेरि 1सँग मिलेको छ भनेपछि 1, 1। ल है त, एफओजी भनेको यो हो। अब सो यदि यो दुई मार्क्समा क्वेसन छ भने डाइरेक्ट लेख्दाखेरि पनि केही फरक पर्दैन। यदि 4 मार्क्सको क्वेसन हो भने चाहिँ अब यो कसरी आयो त भनेर हल्का जस्टिफिकेसन, हल्का ल्याङ्ग्वेजमा चाहिँ लेख्नुपर्छ है। जस्तै हामीलाई मानौँ एफओजी 2 को भ्यालु चाहियो है त, किन भन्दाखेरि यो डोमेन हो नि त, यो भित्रको भ्यालु डोमेन हो के, यो सेट ए हो के, 2, 5 र 1 को तिनवटा छुट्टा छुट्टै निकाल्नुपर्छ। यदि मैले एफओजी 2 को भ्यालु निकालेँ भने के हुन्छ त? हल्का लेख्ने मात्र हो। यो भनेको के हो त? एफजीको भ्यालु 2 लेख्न मिल्छ। अब जीको G2 भनेको के रहेछ त? जी केसँग कनेक्ट भएको छ? 3सँग कनेक्ट भएको छ नि, त्यही भएर F3 भयो। अब फेरि यहाँ 3 केसँग कनेक्ट भएको छ त? 5सँग कनेक्ट भएको छ हो, त्यसैले यो के आयो त? 2, 5 आयो, त्यही भएर यो 2, 5 आयो है त। त्यसै गरी एफओजी 5 केसँग कनेक्ट भएको छ हेरौँ त, 1सँग कनेक्ट भएको छ नि। अब त्यही कुरा लेखौँ है त। जी चाहिँ एफ, यो जुन G5 छ यो केसँग कनेक्ट छ त? 1सँग कनेक्ट छ नि, F1 है त। फेरि यो 1 जुन फङ्सन छ केसँग कनेक्ट भएको छ त? 5सँग कनेक्ट, यो 2सँग कनेक्ट भएको छ, यो 1 त 2सँग यहाँ कनेक्ट भएको छ भने एक्स भनेको 5 हो भने पछि गएर यो कति भयो? वाइको भ्यालु 2 आउने रहेछ। अब त्यसै गरी एफओजी कति हो त? 1, यो 1 निकालौँ न, के हुन्छ? FG1 है त। यो लेख्न मिल्छ हामीले। अब 1 भनेको केसँग कनेक्ट भएको छ? 4सँग कनेक्ट भएको छ। फेरि यहाँ 4 केसँग कनेक्ट भएको छ? 1सँग कनेक्ट भएको छ भने यो भन्नु बित्तिकै 1, 1 रहेछ। त्यही भएर एफओजी देयरफोर तिमीले के लेख्नु, यति यति लेखिसकेपछि के गर्ने त? देयरफोर एफओजी भनेको के हो त भन्दाखेरि 2, 5, 5, 2, 1, 1। ल बुझ्यो? ल यति बुझिसकेपछि अब जिओएफ पनि सेम त्यही नै हो। हेरौँ है त जिओएफ कसरी गर्न सकिन्छ। एउटा तिनवटा कुनै पनि फङ्सन छ है त। अब हामीलाई यहाँदेखि यहाँसम्म चाहिँ के चाहियो भन्दाखेरि जिओएफ चाहियो। जिओएफ चाहिनको लागि के हुनुपर्छ त भन्दाखेरि यो हाम्रो एफ हुनुपर्छ, यो हाम्रो जी हुनुपर्छ। यति कुरा थाहा हुन्छ, बेसिक यहाँबाट सुरु गर्ने है त। अब हामीलाई के थाहा छ, कुनै पनि फङ्सन एफ भनेको सुरुको त हाम्रो फङ्सन एफ हो भनेपछि फङ्सन एफ हेर्ने है त। फङ्सन एफमा फर्स्टमा के छ त भन्दाखेरि 1 3 र 4 छ है त। हामीले डोमेन हेरौँ न, 1 3 र 4 रहेछ। त्यसै गरी एफकै रेन्ज के रहेछ हेरौँ त, 2 5 र 1 रहेछ, 2 5 र 1 रहेछ हो। अब यहाँ 1 चाहिँ 2सँग कनेक्ट भएको छ, 3 5सँग कनेक्ट भएको छ, 4 1सँग कनेक्ट भएको छ है त। अब हामीलाई जी फङ्सन चाहियो, जी फङ्सनमा पनि पक्कै 2 5 1 दिएको होला, डोमेन 2 पनि दिएको छ, 5 पनि दिएको छ, 1 पनि दिएको छ, तर रेन्ज के के दिएको छ, 3 1 र 4 दिएको छ है त। रेन्ज 3 1 र 4 दिएको छ। अब 2 हाम्रो 2 केसँग कनेक्ट भएको रहेछ त, 3सँग कनेक्ट भएको छ है। अब त्यसै गरी 5 1सँग कनेक्ट भएको छ र 1 चाहिँ तिम्रो 4सँग कनेक्ट भएको छ है त। भने 5 1सँग कनेक्ट भएको छ, 1 4सँग कनेक्ट भएको रहेछ भनेपछि यो त झन् इजी भयो। भने सिम्पल बुझ्दाखेरि जिओएफ भनेको एन्सर आइसक्यो है त। जिओएफ भनेको के रहेछ त, यो 1 2सँग कनेक्ट भएको छ, 2 3सँग कनेक्ट भएको छ, 1, 3 भयो कि। अब 3को लागि के हुन्छ त, 3 5 र 1 1सँग कनेक्ट भएको छ, 3, 1 है, कमा के हो त 4 1 1 1 4 भनेपछि यो 4, 4 भयो है त। अब यसलाई हल्का ल्याङ्ग्वेजमा मात्र लेखेको, केही पनि गरे होइन है त। यसलाई हल्का ल्याङ्ग्वेजमा लेखौँ न, यो एन्सर लेख्नु अगाडि हल्का ल्याङ्ग्वेजमा लेखौँ। जस्तै हामीलाई के निकाल भनेको छ, जिओएफ है त, 1को निकालौँ न के हुन्छ। यसलाई मैले जी एफ1 लेख्न मिल्छ। अब 1 भनेको त एफ1 भनेको त 2 हो, अब जी2 भनेको के रहेछ त 3 हो है त। त्यसै गरी जिओ एफ3 भनेको कति हुने रहेछ त, जी एफ3 भयो। अब फङ्सन अफ 3 के हो त, 3 को फङ्सन त 5 हो। त्यसै गरी जी5 को फङ्सन के रहेछ त, 1 रहेछ है। त्यसै गरी जिओएफ यदि 4 को के हुन्छ हेरौँ है त। यसलाई मैले यो लेख्न मिल्छ है त। अब 4 को फङ्सन के रहेछ, 1 हुन्छ भने 1 को फङ्सन के हुन्छ, 4 हुन्छ। There four भन्ने अनि त्यो भ्यालुलाई लेख्ने भयो क्या। 1 हुँदाखेरि 3 गयो, त्यसपछि 3 हुँदा 1 गयो, त्यसपछि 4 हुँदाखेरि 4 गयो है त। ल यतिसम्म बुझ्नु भएको छ नि होइन? योभन्दा बढी चाहिँ सोध्दैन है, योभन्दा त्यस्तो गाह्रो चाहिँ सोध्दैन, बुझ्नुभयो है। ल अब हामी लगारिदम फङ्सन हेरौँ है त। लग हेरौँ है त। लगको पहिला बेसिक बुझौँ है त। यदि ए को power x equals to y छ अरे, कुनै एउटा फङ्सन छ मैले माने भने यसलाई चाहिँ मैले के लेख्न मिल्छ अरे, x equals to log a को बेस y भनेर लेख्न मिल्छ भन्छ। Is the logarithmic function of y हो रे भनेर भन्छ। जसमा यो ए को भ्यालु जुन छ, ए को भ्यालुलाई चाहिँ बेस भन्छ है त। यो y को भ्यालुलाई के भन्छ, आर्ग्युमेन्ट भन्छ है त। लगको आर्ग्युमेन्ट भन्छ, यो एस तल आउनेलाई चाहिँ बेस भन्छ है त। अब अझै हेरौँ, यदि मैले ए को power x equals to y छ भने मैले के लेख्न मिल्छ, x equals to log ay लेख्न मिल्छ है त। यदि मैले e को power x equals to y लेख्यो भने के लेख्न मिल्छ त, यो पावरलाई चाहिँ मुनि झार्ने, इक्वल्स टु यो जुन छ के को पावर छ यो, यसलाई चाहिँ के गर्ने, बेसमा झार्ने है त, लग इवाई हुन्छ भन्छ। अब लग इवाई भनेको चाहिँ के हो त, यो लग इवाईलाई कहिलेकाहीँ नेचुरल लग पनि भन्छ है त, नेचुरल लग पनि भन्छ। किन भन्दाखेरि यसको बेस ई भएको लग, बेस ई भएको लगलाई के भन्छ, नेचुरल लग भन्छ है त। नेचुरल लग भनेको के हो त, बेस ई भएको लग भयो। त्यो चाहिन त चाहिँदैन, त्यही पनि हल्का भनिदिएको। र एउटा कुरा याद राख्नु, ई को भ्यालु भनेको 7 8 हुन्छ, डट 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 कति हुन्छ थाहा छैन, 2.718 पछि नम्बर्सहरू हुन्छ टन्नै यति हुन्छ। अब सिम्पल हाम्रो लग वाइलाई चाहिँ केही नभए पनि होइन हामीले एलएनवाई लेख्न मिल्छ क्या। एलएनवाई भन्न बित्तिकै नेचुरल लग बेसी भएको लग भन्ने कुरा बुझ्नुपर्छ है त। अब त्यसै गरी यदि 10x equals to y छ भने म के लेख्न मिल्छ त? एक्स पावर चाहिँ के हुन्छ मुनि आउँछ, यो भनेको केमा जान्छ त? लग बेसमा जान्छ है त। यो भ्यालु चाहिँ बेसमा जान्छ, पावर चाहिँ मुनि आउँछ है त। वाइ हो। यो जुन यदि पावर 10 भएको लग भन्न बित्तिकै यसलाई सिम्पल लग वाइ पनि लेख्न मिल्छ है त। भनेपछि लग 10 भएको वाइ भन्न बित्तिकै यसलाई के भन्छ त? कमन लग पनि भन्छ है त। ल अब यसको प्रपर्टी हेरौँ है त लगको। यसको प्रपर्टिज एकदम इम्पोर्टेन्ट छ। प्रपर्टिज जानिएन भने चाहिँ न्युमेरिकलहरू सल्भ हुँदैन है। ल पहिला रुल हेरौँ है त। फर्स्टमा के भन्छ भन्दाखेरि मसँग कुनै पनि एउटा लग छ अरे होइन, यो बेस ए भएको लग छ अरे होइन, जुनसुकै बेस हुनसक्छ है त, त्यो बेसमा समस्या भएन। लग कुनै पनि लगभित्र चाहिँ यदि कुनै दुईवटा नम्बर मल्टिप्लाई फर्ममा छ भने यसलाई चाहिँ मैले के गर्न मिल्छ, दुईवटामा सेपरेट गर्न मिल्छ अरे। Log a plus log m plus log n लेख्न मिल्छ अरे भन्छ है त। यसलाई नै के भन्छ तिम्रो प्रडक्ट रुल भयो। किन प्रडक्ट रुल भयो? यो दुईवटा मल्टिप्लाईमा छ नि त एम र एन भित्र लगभित्र, त्यही भएर यसलाई प्रडक्ट रुल भन्यो है त। अब यसलाई एकचोटि सल्भ गरौँ न के हुने रहेछ। लेट म के गर्छु भन्दाखेरि यो होल भागलाई म एक्स सपोज गर्छु है त, यो होल भागलाई म why suppose गर्छु है त। यदि एक्स इक्वल्स टु मैले लग एम भनेर मैले लेख्न बित्तिकै मैले के लेख्न मिल्छ त, यो भनेको यो बेस चाहिँ के भयो त, अब यता आउँछ यो एक्सको भ्यालु चाहिँ पावरमा जान्छ भनेपछि ए को पावर एक्स बराबर एम हुन्छ, अथवा यसलाई खोल्दाखेरि यो हुन्छ है त। यसलाई म के गर्छु भन्दाखेरि इक्वेसन 1 मान्छु है त। त्यसै गरी मैले वाइलाई लग एन भनेर मैले माने भने मैले के लेख्न मिल्छ, यो लगलाई हटाउनलाई के गर्नु मिल्छ, यो जुन बेस जुन छ यो बेस चाहिँ यता आउँछ, यो वाइ चाहिँ पावरमा जान्छ है त, इक्वल्स टु एन, एन चाहिँ जस्ताको तस्तै हुन्छ। यो इक्वेसन 2 भयो है त। अब हामीलाई त एम र एनको मल्टिप्लाई चाहिने रहेछ है त। अब हामी के गर्छौँ भन्दाखेरि एम र एनलाई मल्टिप्लाई गरेर हेरौँ है त। यदि मैले एम र एनलाई मल्टिप्लाई गरेँ भने के हुन्छ, एम भनेको ए को पावर एक्स रहेछ, फेरि एन भनेको ए को पावर why रहेछ है त। ए को पावर है त, यदि बेस सेम छ भने के हुन्छ, दुइटाको पावर एड हुन्छ है त। ल यो भनेको एक्सपोनेन्सियलको रुल भयो। अब यो भागलाई मैले के लेख्न मिल्छ त भन्दाखेरि लग है त, यो पावर भनेको केमा आउँछ, पावर भनेको केमा आउँछ, तल बेसमा आउँछ यो पावर, यो मुनिको चाहिँ बेसमा आउँछ हैन। M cross n equals to यो चाहिँ मुनि आउँछ एक्स प्लस why है त। अब एक्स भनेको के रहेछ त, लग एम रहेछ, त्यसै गरी वाइ भनेको लग एन रहेछ, भनेपछि लग एम क्रस एन भनेको log a plus log n हुन्छ है त। यो एउटा प्रपर्टी है त। अब अर्को प्रपर्टी, यदि लगभित्र कुनै दुईटा नम्बर चाहिँ यदि डिभाइड फर्ममा छ भने चाहिँ, डिभाइड फर्ममा छ भने यिनीहरूलाई चाहिँ सेपरेट गर्न मिल्छ, माइनसले सेपरेट हुन्छ, यिनीहरू दुईटा नम्बर चाहिँ सब्ट्र्याक्ट हुन्छ अरे, log m minus log n हुन्छ भन्ने छ है त। यो पनि सेम अघि जस्तै प्रुभ गर्ने हो, यसलाई एक्स मान्ने यसलाई वाइ मान्ने हैन। अब यहाँ मल्टिप्लाई गरेछ भने डिभाइड गर्ने, डिभाइड गर्ने बित्तिकै के हुन्छ, ए को पावर यो तल डिभाइड एएक्स बाई ए को पावर why आउँछ, यसलाई माथि लाँदाखेरि के हुन्छ, एएक्स माइनस why आउँछ हैन। अनि के हुन्छ, यसलाई फेरि एक्स प्लसको ठाउँमा माइनस आउँछ है त, अनि यहाँ मल्टिप्लाईको ठाउँमा डिभाइड आउँछ है त, यो माइनस आउँछ। सेम त्यसरी नै प्रुभ गर्ने है, मात्र डिभाइडमा जान्छ, केही फरक भएन। अब अर्को हेरौँ, यसलाई के भयो त, डिभाइड भएको कारणले गर्दा यसलाई कोसेन्ट रुल पनि भन्छ, त्यो त चाहिएन, त्यही पनि फर नलेज। अब अर्को हेरौँ एउटा पावर रुल है त। पावर रुल धेरै इम्पोर्टेन्ट छ। पावर रुलले के भन्छ भने यदि कुनै पनि लगको पावर, यदि लगको पावर एन छ भने, लगको पावर एन छ भने यदि कुनै पनि पावर छ भने त्यो पावर चाहिँ मुनि आउँछ भन्छ। एन टाइम्स लग चाहिँ पावर चाहिँ मल्टिप्लाई हुन जान्छ भन्ने कुरा भयो त्यो लगसँग है त। यो चाहिँ इम्पोर्टेन्ट। अब यसको लागि के गरौँ त भन्दाखेरि लेट सल्भ गर्नको लागि लेट म के गर्छु भन्दाखेरि यो भ्यालुलाई चाहिँ मैले यो भ्यालु जुन छ यो भ्यालुलाई चाहिँ म के गर्छु भन्दाखेरि एक्स मानिदिन्छु है त। भनेपछि मलाई एक्सको पावर एनको भ्यालु निकालेपछि त आइसक्यो। अब त्यसै गरी मैले के लेख्छु भन्दाखेरि एम is equals to echo power x भनेर लेख्न मिल्छ है त। अब म के गर्छु भन्दाखेरि taking power n on both side भनेको दुइटैलाई एनले म के गर्छु एनको पावर लिइदिन्छु। जेनरली हामीले स्क्वायरिङ गर्छौँ नि, त्यस्तै मैले पावर एन एनको पावरलाई के गरेँ दुइटै साइडले मैले पावर लिइदिएँ भने के हुन्छ त भने एमको पावर एन लेख्न मिल्छ इक्वल्स टु एएक्सको पावर एन लेख्न मिल्छ है त। अब म के गर्छु त एमको power n is equals to यो भनेको सिम्पल एक्सएन हुन्छ है त। अब यसलाई म के लेख्न मिल्छ त, हेर यो एन यो एक्सएन पावर जुन छ त्यो भनेको मुनि आयो। यदि मैले यसलाई उता पठाइदिएँ भने के हुन्छ लग ए एमको पावर एन लेख्न मिल्छ। अब त्यसै गरी एक्स भनेको के हो त लग ए एम भइहाल्यो, यो एनलाई म अगाडि लाग्छु किन कोफिसियन्ट छ नि त, इक्वल्स टु लग ए एमको पावर एन रहेछ। भनेपछि देयरफोर यदि पावर मल्टिप्लाई फर्ममा छ भने त्यसलाई चाहिँ यो लेख्न मिल्छ भन्ने कुरा भयो है त। अब अर्को प्रपर्टी हेरौँ है त। अर्को प्रपर्टी के छ भन्दाखेरि यदि बेस र आर्ग्युमेन्ट यदि सेम छ भने त्यसलाई चाहिँ 1 लेख्न मिल्छ भन्ने कुरा भयो है त। है त। अब यो बेस र आर्ग्युमेन्ट चाहिँ सेम हुनुपर्छ, हजुरको ए मात्रै हुन्छ भन्ने छैन, अथवा लग ई बाई ई पनि आउन सक्छ हैन, अथवा लग जेड बाई जेड पनि आउन सक्छ, जे पनि हुनसक्छ। यदि बेस र आर्ग्युमेन्ट सेम सेम छ भने त्यसलाई त सिम्पल 1 लेख्न मिल्छ भन्ने कुरा भयो है त। अर्को लग 1 इक्वल्स टु 0 हुन्छ, लग 1 इक्वल्स टु 0 हुन्छ। हजुरको बेस जतिसुकै होस्, ए मात्र नभइकन बी सी एक्सपोनेन्सियल जेसुकै बेस भए पनि लग 1 इक्वल्स टु 0 हुन्छ है त। अर्को property log a b equals to 1 by log BA हुन्छ। यदि बेस र आर्ग्युमेन्टलाई इन्टरचेन्ज गर्ने हो भने त्यो भनेको केमा जान्छ, रेसिप्रोकलमा जान्छ भन्ने कुरा भयो है त। है त। अब अर्को यदि लग ए बी छ भने, लग ए बी छ भने यसलाई हामीले log b by log a लेख्न मिल्छ भन्ने कुरा भयो है त। यो प्रपर्टी अलि इम्पोर्टेन्ट नै छ है त। लग एबीलाई हामीले लग बी बाई ए लेख्न मिल्छ भन्ने कुरा भयो है त। अब यसको क्वेसन्सहरू हेरौँ है त, के के छ यही प्रपर्टीहरू। यो प्रपर्टी बाहेक अर्को प्रपर्टी लाएर हामीले चाहिँ क्वेसन सल्भ गर्दैनौँ हैन। यो प्रपर्टीहरू चाहिँ थाहा हुनुपर्छ है त सल्भ गर्नलाई। जस्तै क्वेसन्सहरू हेरौँ न, जस्तै एउटा simple question log a x square minus twice log a root under x equals to log x चाहिँ प्रुभ गर भनेर सोधेको छ है त। यो 2 मार्क्समा सोध्ने क्वेसन हो। सोधेको छ भने कसरी प्रुभ गर्ने त भन्दाखेरि पहिला एलएचएस लिउँ है त। एलएचएसले के भनेको छ, log a x square minus twice log a root under x है त। अब यसमा मैले के गर्छु, यो त एक्स स्क्वायर रहेछ। अब मैले यहाँ प्रडक्ट रुल लगायो भने के हुन्छ, टूलाई मैले यता तल ल्याउन मिल्छ, भनेपछि 2 लग एएक्स लेखेँ। अब यो मैले बाँकीलाई जस्ताको तस्तै राखिदिएँ अहिलेलाई है त, 2 लग ए है त। यो भनेको चाहिँ के हो त भन्दाखेरि अन्डर रुट छ, यसलाई मैले एक्सको पावर 1/2 लेख्न मिल्छ है त। अब म के गर्छु भन्दाखेरि यहाँ फेरि पावर रुल लाउँछु, 1/2 लाई मैले अगाडि ल्याउँछु, into 1/2 into log ax है त। अब यो 2 2 क्यान्सल भयो, त्यहाँबाट के आयो त माइनस 2 2 क्यान्सल, पछि माइनस लग एक्स, यो भनेको त 2 माइनस 1 के हो त 1, भनेपछि लग एक्स, यो भनेको फेरि आरएचएस भयो, हामीले प्रुभ गर्न पर्ने प्रुफ है त। ल अब अर्को क्वेसन हेरौँ त, 4 मार्क्सको क्वेसन। लग होइन, if x equals to log 2a a छ अरे, y equals to log 3a 2a, z भनेको चाहिँ log 4a 3a छ भने हामीलाई के प्रुभ गर भनेर सोध्यो भने 1 plus xyz equals to twice yz हुन्छ भनेर प्रुभ गर भनेको छ है त। अब यो कसरी सल्भ गर्ने हेरौँ है त। अब म चाहिँ के गर्छु भन्दाखेरि सल्भ गर्नको लागि यो एलएचएस लिँदाखेरि 1 प्लस xyz छ है त। यो 1 ले गर्दाखेरि समस्या ल्याउन सक्छ, मैले कति प्रुभ गर्ने भन्ने कुरा चाहिँ मैले ठ्याक्क थाहा नहुन सक्छ, त्यसैले यसलाई म प्रुभ गर्नको लागि आरएचएसबाट जान्छु है त। आरएचएस बराबर ट्वाइस एक्स ट्वाइस वाइजेड है त। अब सिम्पल मैले भ्यालु मात्र हाल्ने हो यसमा है त। 2 इन्टु why भनेको कति रहेछ त, लग 3a 2a भयो, इन्टु लग जेड भनेको के रहेछ त, 4a 3a रहेछ है त। अब मैले अघि भर्खर पढाएँ, यदि यो लग बिए छ एबी छ भने के हुन्छ त, यो सिम्पल हामीले चाहिँ log 2a by log 3a लेख्न मिल्छ। किन भन्दाखेरि यदि लग एबी छ भने सिम्पल हामीले के लेख्न मिल्छ त, log b by log a भनेर लेख्न मिल्छ। मैले भर्खर भने यो प्रपर्टी युज गरेँ। यहाँ पनि म के लेख्न मिल्छ त, log 3a by log 4a लेख्न मिल्छ। अब के हुन्छ त, log 3 र log 3 cancel हुन्छ, 3a log 3a cancel हुन्छ, बाँकी के बच्छ, 2 into log 2a by log 4a बच्छ है त। अब म के गर्छु भने यो फेरि ठ्याक्क म चेन्ज गर्छु।
सर,
हजुर
यो लग 4a बुझ्न नि म।
के बुझेन?
यो सेकेन्ड स्टेप भन्नु थर्ड स्टेप क्या?
थर्ड स्टेप यस्तो गरेँ, यदि लग यही प्रपर्टी युज गरे हो कि, यदि लग होइन बेस र आर्ग्युमेन्ट है यहाँ ल, यदि लग एबी छ भने बेस ए भएको लग छ भने बी भ्यालु छ भने यसलाई simply log b by log a लेख्न मिल्छ भनेको हो कि। बुझिया छ? हेर्नु त, यो प्रोसेस बुझिया छ नि। लग एबीलाई मैले लग बी बाई ए लेख्न मिल्छ।
बुझेँ। ए सरी सर,
यदि लग 4a भनेको त यहाँ ए भयो, 3a भनेको बी भयो कि यो केसमा, त्यसलाई मैले खोलेको भयो, यहाँ पनि त्यही गरी खोले भयो।
बुझेँ सर।
अब यहाँ लग 3 3 क्यान्सल भयो, ए आयो।
हजुर, बुझेँ।
अब मैले के गर्छु भने फेरि रिभर्स प्रोसेस के, यसलाई म फेरि रिभर्स गर्छु कि। अब यो केसमा के हुन्छ त, लग ए भनेको के रहेछ, 4a, यो लेख्न मिल्छ मैले है त। अब यसलाई मैले होल्ड राखेँ है त, यसलाई मैले यसलाई होल्ड राखेँ है त, यही नै होला सायद, यही हो मैले प्रुभ गर्नुपर्ने यही होला है त। अब म एलएचएस जान्छु है त, एलएचएसबाट म यो प्रुभ गर्ने कोसिस गर्छु है त। 1 प्लस XYZ है त, 1 प्लस एक्स भनेको के रहेछ त, लग 2a into फेरि log 3a into log 4a 3a। ल अब यसलाई मैले यो ल्याउने कोसिस गरौँ है त। Is equals to, म अघि फेरि अब सेम त्यही प्रोसेस जान्छु है त, अघि हामीले जे युज गऱ्यौँ त्यही, जस्तै यसलाई मैले के लेख्न मिल्छ, log a by log 2a लेख्न मिल्छ। त्यसै गरी यसलाई मैले के लेख्न मिल्छ, log 2a by log 3a लेख्न मिल्छ इन्टु यसलाई मैले फेरि log 3a by log 4a लेख्न मिल्छ है त। अब यहाँ के हुन्छ, यो क्यान्सल भयो, 2 2 क्यान्सल भयो, फेरि 3 3 क्यान्सल भयो। अब हामीसँग के बच्यो त, 1 plus log a by log 4a बच्छ। अब फेरि म अघि जस्तै गर्छु, यसलाई म के गर्छु भन्दाखेरि फेरि log 4a by 4 लेख्नु, a लेख्न मिल्छ, किनभने log a by b भनेको log b by a हुन्छ भने, log a हुन्छ भने यसको रिभर्स पनि त पोसिबल होला। भनेपछि log b by a भनेको के रहेछ त, log a भनेको के रहेछ त, log ab लेख्न मिल्छ। त्यही गरेँ मैले है त। अब के छ, यसको बेस भनेको त 4a छ,
पछि 4a 4a मिल्न आयो। अब हामी के गरौँ भन्दाखेरि यो 1लाई अब हामीले चलाउँ, यो 1 दिएको छ, 1लाई चलाउँ है त। अब मैले अगाडि के भनिसकेँ, कुनै पनि लग जुन छ यदि दुइटैको बेस सेम छ भने, बेस र आर्गुमेन्ट दुइटै सेम छ भने त्यो भनेको 1 हुन्छ। मैले अगाडि एउटा प्रपर्टी लेखाएको छ नि, हो। अब त्यही प्रपर्टी युज गरौँ है त। अब मैले ए बराबर 1 छ भने यहाँनिर बेस 4a छ भने मैले के गर्नुपर्छ होला त, 4a को पावर 4a equals to 1 हुन्छ नि त, यो पनि त लेख्न मिल्छ होला। अब म त्यही प्रपर्टी युज गर्छु है त। यसलाई 1लाई चाहिँ म के गर्छु भन्दाखेरि log 4a by 4a लेखिदिन्छु है त। log 4a को बेस 4a नै लेखिदिन्छु plus log 4a into a। अब यदि दुइटैको बेस सेम छ हैन, यदि दुइटै एडिसन छ भने के हुन्छ, यसलाई मैले के गर्न मिल्छ,
छ यसरी लेख्न मिल्छ। जस्तै मैले यसमा के प्रपर्टी युज गरेँ भन्दा सुरुको प्रपर्टी युज गरेँ कि, अच्छा देखिएन। जस्तै log mn बराबर के हुन्छ त, log m plus log n हैन। log यो m भयो, यो n भयो, यो दुइटै log m plus log n लाई मैले के लेख्न मिल्छ, दुईटा प्रडक्टको फर्ममा, log भित्र दुईटाको प्रडक्ट फर्ममा लेख्न मिल्छ। त्यही नै युज गरेँ। यहाँ यो केसमा चाहिँ 4a भनेको m भयो र a भनेको n भयो, त्यही गरेको भयो है त। अब यसलाई म के गर्छु त, log 4a को पावर यो भनेको 4a square लेख्न मिल्छ है। अब म के गर्छु भने 4लाई मैले 2 को स्क्वायर लेख्न मिल्छ, फेरि यसलाई पनि स्क्वायरकै फर्ममा छ भने यसलाई मैले 2a को होल स्क्वायर लेख्न मिल्छ। अब यदि पावरमा छ भने के हुन्छ त, अगाडि त्यो मल्टिप्लाई फर्ममा आउँछ। ल यही हामीले प्रुभ गर्नुपर्ने होला नि त सायद एलएचएसमा आयो, हेरौँ त, यो एलएचएसमा प्रुभ गर्नुपर्ने त्यही आयो नि त, आरएचएसमा प्रुभ गर्नुपर्ने। यो भनेको के रहेछ त, आरएचएस भयो। ए यो चाहिँ हाम्रो आरएचएस होइन, मैले आरएचएसबाट प्रुभ गरेँ कि कसो आरएचएस प्रुभ, बुझ्नुभयो? भनेपछि यदि हजुरलाई प्रपर्टीहरू थाहा छ भने चाहिँ प्रपर्टीहरूलाई नै खेलाउने हो कि, प्रपर्टीहरूलाई नै चल्ने हो, ठ्याक्कै एन्सर आइहाल्छ। प्रोसेस भनेको दुई तिनवटा प्रोसेस पनि हुनसक्छ होइन, हजुरहरूलाई जुन चाहिँ प्रोसेस ठिक लाग्छ त्यो हिसाबले गर्ने हो कि आफैले। त्यही कसैले चाहिँ यही प्रोसेस गरिरहेछ म नि यही प्रोसेस फलो गर्छु भन्ने चाहिँ छैन है त। भनेपछि मल्टिपल कुनै पनि एन्सरको एउटै मात्र पोसिबिलिटी हुँदैन म्याथमेटिक्स है त। अब अर्को क्वेसन, यतिसम्म बुझ्नुभयो भने चाहिँ if log x y minus z equals to log y by z minus x equals to log z by x minus y छ भने हामीलाई के प्रुभ गर भनेको x को पावर x y को पावर y z को power z equals to 1 हुन्छ भनेर प्रुभ गर्नु छ। अब यदि तिनवटा, जहिले पनि एउटा कुरा याद राख्नु, यदि तिनवटासँग कम्पेयर तिनवटा इक्वल्स टु आउन बित्तिकै कुनै एउटा आर्बिटरी भ्यालु के सपोज गर्ने है त। लेट म के गर्छु भन्दाखेरि यो होल भ्यालुलाई म के गर्छु भन्दाखेरि के लेट गर्छु है त, कुनै पनि भ्यालु के लेट गर्छु, पैसा पैसा ल। अब के गर्ने त, अब कुनै एउटालाई सल्भ गर्ने, चारवटा इक्वल्स भने यो बराबर फर्स्ट बराबर लास्ट पनि त हुन्छ होला नि त। भनेपछि log z log x by y minus z बराबर के भयो। अब यहाँबाट म के लेख्छु त, log x बराबर k times y minus z
यो भनेको केवाई माइनस जेड हुन्छ, केजेड हुन्छ। अब म के गर्छु भन्दाखेरि एक्स इक्वल्स टु यो भाग र यो भागलाई म के लेख्न सक्छु त भन्दाखेरि एक्स इक्वल्स टु यो भनेको बेस भनेको चाहिँ त्यसको पावर हुन जान्छ, इको पावर केवाई माइनस केजेड हुन जान्छ। त्यसै गरी log y by z minus x equals to के हुन्छ भने लग इवाई बराबर के टाइम्स जेड माइनस एक्स, यो भनेको केजेड माइनस केएक्स हुन्छ। अथवा सिम्पल भाषामा बुझाउन ल, log y equals to kz minus kx छ भने सिम्पल मैले के लेख्न मिल्छ त, वाइ भनेको इको पावरमा हालिदिने के है त। अब त्यसै गरी लग जेड बाई के आउने रहेछ एक्स माइनस why बराबर के छ भने त्यस्तै सल्भ गर्नु, जेडको भ्यालु कति आउँछ त इको पावर केएक्स माइनस केवाई आउँछ है त। सेम अगाडि नै जसरी नै गर्ने हो भने। अब हामीलाई के प्रुभ गर भनेको छ, एक्सको पावर एक्स, वाइको पावर why, जेडको power Z. अब हामी एलएचएस लिउँ है त, एक्सको पावर एक्स, वाइको पावर why, जेडको power Z. हामीलाई त एक्स र why, x why र जेडको भ्यालु थाहा पाइसक्यो भने अब एक्स why जेडको भ्यालु हालौँ है त। एक्सको भ्यालु के रहेछ, इको पावर केवाई माइनस केजेड हुन्छ, त्यसको पावर एक्स छ इन्टु फेरि वाइ भनेको के रहेछ, इको पावर केजेड माइनस केएक्सको पावर why रहेछ, फेरि जेड भनेको के रहेछ, ई केएक्स माइनस केवाई पावर जेड रहेछ। अब इको पावर म के लेख्न मिल्छ, यो भनेको सिधै मल्टिप्लाई हुन्छ, इको पावर केजेड माइनस केवाई सिधै मल्टिप्लाई हुन्छ। त्यसै गरी eco power kx minus ky into जेडले सिधै मल्टिप्लाई हुन्छ। अब यो खोलिदिनुहोस् के हुन्छ, खोल्दाखेरि के हुन्छ, एक्स र why multiply हुँदाखेरि केएक्सवाई आउँछ, माइनस के हुन्छ के जेड एक्स आउँछ है त, इन्टु इको पावर यो वाइसँग खोल्दाखेरि के हुन्छ के वाइजेड आउँछ, माइनस यो खोल्दाखेरि के आउँछ, ए यहाँ एक्स रहेछ है त, के एक्सवाई आउँछ है त। त्यसै गरी इको पावर के रहेछ के जेड एक्स माइनस यहाँ जेडसँग खोल्दाखेरि के आउँछ के वाइजेड आउँछ है त। अब हामीलाई के छ त भन्दाखेरि रुल के थाहा छ, यदि तिम्रो बेस सेम छ भने पावर एड हुन्छ, केएक्सवाई माइनस केजेडएक्स प्लस यो पावर एड हुन्छ केवाइजेड माइनस केएक्सवाई है त, यो पनि एड हुन्छ प्लस केजेडएक्स माइनस केजेडवाई। अब यो सबै भ्यालु टक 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 ल्याएर क्यान्सल हुन्छ, त्यो क्यान्सल भएपछि इको पावर जिरो आउँछ, इको पावर जिरो भनेको वान हुन्छ। ल बुझ्यो है त, यही हाम्रो आरएचएस प्रुभ गर्नुपर्ने हो, बुझ्यो। अब अर्को हेरौँ है त, यतिसम्म बुझियो भने prove log 1 plus 2 plus 3 equals to log 1 plus log 2 plus log 3 prove गर भनेको छ।
बुझेँ।
मलाई के थाहा छ भन्दाखेरि यो प्लस गर्दाखेरि जहाँबाट सुरु गर्दा पनि हुन्छ। मलाई चाहिँ के डाउट लाग्यो भन्दाखेरि यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठ्याक्क यो जोड्दाखेरि लग 6 आउँछ, तर लग 6 नभइकन यहाँ क्वेसनलाई अर्कै पनि आउन सक्छ कि, त्यही भएर चाहिँ आरएचएसबाट म प्रुभ गर्छु है त। ल अब म के गर्छु भन्दाखेरि log a plus log b छ भने म के लेख्न मिल्छ त, दुइटालाई मल्टिप्लाई गर्न मिल्छ, 1 into 2 plus log 3 भयो। किन मैले के प्रपर्टी युज गरेँ, यदि log a plus log b दुइटा छ भने जोड्यो भने यिनीहरू चाहिँ के हुन्छ एक आपसमा भित्र गएर प्रडक्ट हुन्छ। चाहिँ हामीले फर्स्ट प्रपर्टी जे पढ्यौँ त्यही प्रपर्टी लगाएको भयो। यो भनेको 1 2 जा 2 भयो, log 2 plus log 3 भयो है त। अब यहाँ पनि सेम त्यही भयो, लगभित्र के हुन्छ 2 इन्टु 3 हुन्छ भनेको लग 6 रहेछ।
भने log 6लाई मैले के लेख्न मिल्छ? Log 1 plus 2 plus 3 लेख्न मिल्छ, किन दुइटैको सम जोड्दाखेरि 6 आउँछ। यही भयो एलएचएस प्रुभड। ल भयो। अब अर्को क्वेसन हेरौँ है त। प्रुभ एक्सको power log y minus log z into वाइको power के छ त? Log z minus log x हैन, z log x minus log y equals to 1 हुन्छ भनेर 4 मार्क्समा सोध्न सक्छ। र यही क्वेसनलाई सानो ट्विस्ट गरेर पनि सोध्न सक्छ। कहाँनिर ट्विस्ट गर्छ भन्दाखेरि एक्सको power log y by z भनेर पनि सोधिदिन्छ है त, इन्टु वाइको power log z by x है, अर्को जेडको पावर log x y भनेर पनि सोधिदिन्छ, x by y equals to 1। यही क्वेसनलाई यो पनि भनेर सोधिदिन्छ। पछि एउटा स्टेपको फरक हो। हामीलाई के थाहा छ त, कुनै एउटा लग मानौँ log x minus log y हो भने हामीले के लेख्न मिल्छ? यो भनेको log x by y हुने रहेछ। यही त हो, एक स्टेपले झुक्काएको भयो क्या है त। अब म यही क्वेसन छ, यही क्वेसनलाई म प्रुभ गर्छु है त। यो प्रुभ गर्नलाई के गर्छु भन्दाखेरि मैले दुइटै ठाउँमा मैले लग लिएँ है त, taking log on both sides. मैले दुइटै ठाउँमा लग लिन मिल्छ होला नि त। अब लग लिँदाखेरि के हुन्छ हेरौँ है त। लगको भित्र log y minus log z into y log z minus log x into z log x minus log y equals to उता जाँदाखेरि log 1 हुन्छ है त। अरबाट नगरौँ, हामीलाई के थाहा छ भन्दाखेरि log 1 भनेको के हो, मैले भने नि कुनै पनि log जतिसुकै भए पनि log 1 भनेको 0 हुन्छ। अब यही हामीले प्रुभ गर्नुपर्ने हो नि त। log 1 लिए हामीले त्यो प्रुभ गर्नुपर्ने यही हो। म के गर्छु भन्दाखेरि यसलाई मैले लेफ्ट ह्यान्ड साइड बनाउँछु है त। यो भागलाई मैले लेफ्ट ह्यान्ड साइड बनाएँ भने के हुन्छ त? अब म यसलाई सल्भ गर्छु। यसलाई सल्भ गर्नको लागि के गर्छु भन्दाखेरि यसलाई म खोल्छु। अब मैले भनिहालेँ कुनै पनि एउटा भित्र लगभित्र यदि मल्टिप्लाई फर्ममा छ भने छुट्टा छुट्टै गर्नको लागि त के हुन्छ, प्लसले छुट्टा छुट्टै गर्ने भयो, दुइटाले सबैलाई सेपरेट गर्ने भएपछि log एक्सको पावर मैले के लेख्न मिल्छ, log y minus log z plus log y log z minus log x plus log z log x minus log y लेख्न मिल्छ होला। मैले कुन प्रपर्टी युज गरेँ भने यदि लगभित्र यदि तिनवटा इलिमेन्ट छ होस् या चारवटा इलिमेन्ट होस्, जतिसुकै इलिमेन्ट होस् है त, यसलाई मैले log a plus log b plus log c लेख्न मिल्छ भनेको यो प्रपर्टी लगाएको है त यसमा। अब यहाँ के छ त, ए भनेको एक्स छ, यो होल भनेको एक्स भयो, बी भनेको यो होल भयो, सी भनेको यो होल भयो, यिनीहरूलाई छुट्टाएको भयो है त। अब मैले भर्खर के पढाएँ न, लग एक्सको पावर जेसुकै भए पनि त्यो के हुन्छ, अगाडि मल्टिप्लाई हुन्छ। भनेपछि मैले के लेख्न मिल्छ यसलाई, log y minus log z, यो पावर मुनि आयो नि त, इन्टु log x जस्ताको तस्तै प्लस अब log z minus log x मुनि आउँछ, log z minus log x times of log y है त, प्लस अब यो log z को पनि सेम त्यही गरौँ, log x minus log y into log z है त। अब यसलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दा के आउँछ, log x into log y आउँछ फर्स्टमा मल्टिप्लाई गर्दाखेरि, अर्कोसँग मल्टिप्लाई गर्दाखेरि के आउँछ, minus log z into log x plus है त, प्लस अब वाइले जेडसँग मल्टिप्लाई गर्दा के हुन्छ, log y into log z है त। अब यो minus log x into log y plus है त, अब जेड र एक्सले मल्टिप्लाई गर्दा log z into log x, अब यो भनेको के हो त, minus log y into log z। ल अब के हुन्छ, यो सबै भ्यालु क्यान्सल हुन्छ अनि के आउँछ, जिरो आउँछ। यही हामीलाई प्रुभ गर्न पर्ने हो आरएचएस, किन भन्दाखेरि हामीले यहाँबाट सुरु गरेको छौँ है त, यहाँबाट सुरु गरेँ, यसलाई एलएचएस मानेर गरे हो नि त। बुझ्यो?
बुझ्यो सर।
अब अर्को न्युमेरिकल गरौँ है त। केही छैन, त्यो प्रपर्टीहरू मैले अगाडि पढाएको प्रपर्टीहरू त्यति याद हुन बित्तिकै त्यो प्रपर्टीमा कुन फिट हुन्छ त्यो हाल्ने, आफै प्रोसेस गर्न बित्तिकै आफै एन्सर आउँछ। त्यो अर्को क्वेसन हुन्छ, वाइजेडको power log y by z into एक्सजेडको power log z by x into एक्सवाईको power log x by y equals to 1 prove गर्न पर्ने छ है त। मैले अगाडि पनि के भनिसकेको छु भन्दाखेरि यदि यस्तो खालि झुक्काउने क्वेसन सोध्यो भने यो भनेको मात्र झुक्काउने क्वेसन हो। यो भनेको के हो त? लग, यो भनेको सिम्पल के लेख्नु मिल्छ? Log y minus log z भनेर लेख्न मिल्छ है त, इन्टु जेड एक्स, यसलाई मैले सिम्पल के लेख्न मिल्छ? Log z minus log x भनेर लेख्न मिल्छ, इन्टु एक्स वाइलाई के लेख्न मिल्छ? Log x minus log y भनेर लेख्न मिल्छ है त, इक्वल्स वान जस्ताको तस्तै। यही क्वेसनलाई मैले हल्का एक्सटेन्ड मात्र गरेँ। अब म के गर्छु भन्दाखेरि यो दुइटै यो सबै प्रडक्ट फर्ममा छ नि त। अब म के गर्छु भन्दाखेरि taking log on both side, दुइटै ठाउँमा लगले मल्टिप्लाई गरिदिन्छु, किन भन्दा मलाई त्यो प्रडक्ट छ भने प्रडक्टलाई त छुट्याउनु छ, छुट्याउनको लागि त हामीलाई त लग नै चाहिन्छ। Taking log on both sides, अब लग एज अ होल वाइजेडको power log y minus log z है, into z x log z minus log x है त, इन्टु एक्सवाईको power log x minus log y बराबर लग वान है त। सिम्पल लग वान भनेको जिरो हुन्छ है त। अब हामी एलएचएसबाट प्रुभ गरौँ है त। एलएचएस भनेको यो फेरि सार्नुहोस् है। अब त्यसपछि हामीले फेरि अघिकै प्रपर्टी हामीलाई के थाहा छ भन्दाखेरि यदि लगभित्र तिनवटा कुनै कन्सट्यान्ट अथवा कुनै नम्बर छ भने यसलाई हामीले यसरी सेपरेट गर्न मिल्छ, प्लसले सेपरेट गर्न मिल्छ। अब त्यसरी नै हामी सेपरेट गरौँ। पहिला सुरु वाइजेडको power log y minus log z है त, plus log z x log z minus log x है त। त्यसै गरी के हुन्छ, प्लस लग एक्स वाईको power log x minus log y। ल मैले तिनवटामा छुट्याइदिएँ। अब म के गर्छु भन्दाखेरि यो पावर प्रडक्ट रुल हो, फेरि पावर छ भने मैले मुनि ल्याउन मिल्छ, log y minus log z into log yz जस्ताको तस्तै प्लस, त्यसै गरी यहाँ पनि सेम त्यही गरौँ, log z minus log x into log z x plus log x minus log y into log xy है त। अब के गर्छौँ भन्दाखेरि यसलाई जस्ताको तस्तै राख्छु है त। ल अब यहाँ फेरि हेरौँ त, लगभित्र चाहिँ दुईवटा भ्यालु चाहिँ मल्टिप्लाई फर्ममा छ भने म के गर्न मिल्छ त? यसलाई simply log y plus log z भनेर लेख्न मिल्छ। यसलाई यसो ब्राकेट ल, यो भएको लग वाइजेडलाई मैले log y plus log z लेख्न मिल्छ। फेरि log z minus log x, log x यो मैले जस्ताको तस्तै राखेँ है त। अब लग जेड एक्सलाई मैले के लेख्न मिल्छ त? Log z plus log x भनेर लेख्न मिल्छ। त्यसै गरी log x minus log y छ, अब लग एक्स इन्टु वाइलाई म के लेख्छु भन्दाखेरि log x plus log y भनेर लेख्न मिल्छ। अब के गर्ने त भन्दाखेरि यो सिम्पल हेरौँ त, यो भनेको a minus b a plus b भयो, त्यो भनेको के हो त? A square minus b square. हामीलाई के थाहा छ? A square minus b square भनेको के रहेछ त? A minus b a plus b, त्यही छ, त्यही फर्मुलामा गएको छ। यो भाग भनेको यो भनेको के भयो त? Log y square minus लग जेड स्क्वायर भयो है त। अब त्यसै गरी यो भाग पनि फेरि त्यस्तै हुन्छ। यो भनेको के रहेछ त? लग जेड स्क्वायर माइनस के हुन्छ? लग एक्स स्क्वायर हुन्छ। ए त्यसै गरी यो भाग के हुन्छ त? Log square minus log y square. अब के हुन्छ त? यो सबै टर्महरू एक आपसमा क्यान्सल हुन्छ, यो भाग जिरो हुन्छ। यो भनेको हामीलाई प्रुभ गर्नुपर्ने जिरो हो। ल भयो। अब अर्को क्वेसन हेरौँ है त। Proof 7 ln 15 by 16 लेखिएन plus 6 ln 8 by 3 plus 5 ln 2 by 5 plus लेखिएन plus ln 32 by 25 equals to ln 3 हुन्छ भनेर प्रुभ गर्नु पर्यो है त। ल मैले भनिहालेँ, यदि ln देख्न बित्तिकै यो तर्सिनु पर्दैन, ln भनेकै लग बेसको पावर ई हो क्या, त्यही भएर झुकिनु पर्दैन। ln दिनु बित्तिकै गर्ने प्रोसेस त्यही नै हो है त। अब यो प्रुभ गर भनेको छ, अब हामी एलएचएसबाट प्रुभ गर्छौँ है त। ल मैले क्वेसन नै सारिदिएँ है त। ल अब यस्तो खालि क्वेसन प्रुभ गर्दाखेरि अहिले एक स्टेप गरौँ न। हामीलाई के थाहा छ भन्दाखेरि ln x by y डिभाइडमा छ भने के गर्न मिल्छ हामीले सेपरेट गर्नको लागि? यो भनेको त माइनस हुन्छ, ln minus ln 16 है त, प्लस 6 जस्ताको तस्तै म के गर्छु ln 8 minus ln 3 plus 5 times के गरेँ मैले ln 2 minus ln 5 plus त्यसै गरी ln 32 minus ln 25 गर्न मिल्छ है त। मैले यसमा त्यत्तिकै क्वोसेन्ट रुल लगायो भयो कि हामीले सेकेन्ड प्रपर्टीमा पढाएको छ नि त्यही प्रपर्टी लगाएको है त। अब के गरौँ त भन्दाखेरि एउटा खोलौँ है त यसलाई, 7 ln 15 minus 7 ln 16 plus 6 times ln 8 minus 6 times ln 3 plus 5 times ln 2 minus 5 times ln 5 plus ln 32 minus ln 25 है त। ल यस्तो खालि क्वेसन छ भने हामीसँग त भ्यालु नै फरक फरक छ, कुनै ठाउँमा 15 होला, कुनै ठाउँमा 16 होला, कुनै ठाउँमा 8 छ, कुनै ठाउँमा 5 3 छ। यो त धेरै कन्सिस्टेन्सी भयो नि त। भनेपछि हामीले सबैभन्दा सानो सानो इलिमेन्टमा हामीले चाहिँ टुक्राउनुपर्छ है त। जस्तै 15लाई म के लेख्न मिल्छ? 3 इन्टु 5 लेख्न मिल्छ होला नि त। भनेपछि म त्यही लेख्छु है त। 15लाई म के गर्छु? 3 इन्टु 5 लेखिदिन्छु है त। अब म के गर्छु भन्दाखेरि 7 इन्टु ln सबैभन्दा सानो त यहाँ 2 रहेछ नि त, भनेपछि 16 भनेको 2ले जान्छ। भनेपछि म सिम्पल के लेखिदिन्छु भन्दाखेरि 16लाई मैले 2 को पावर 4 लेख्न मिल्छ। यहाँ 2 को पावर 4 इक्वल्स टु 16 हुन्छ। किन भन्दा मैले 16लाई चाहिँ यदि मैले 2 इन्टु 2 इन्टु 2 इन्टु गर्न थालेँ भने धेरै हुन्छ, त्यही भएर मैले 2 को पावर 4 लेखिदिएको है त। अथवा हजुरले 4 इन्टु 4मा ब्रेक गर्दा पनि हुन्छ। फेरि 4 इन्टु 4मा ब्रेक गर्दा फेरि हजुरले फेरि फर्दर हामीले 2 इन्टु 2मा ब्रेक गर्नुपर्ने हुन्छ क्या। त्यही भएर मैले सिधै 2मा ब्रेक गरेँ, सबभन्दा सानो इलिमेन्टमा मैले ब्रेक गरेँ है त। प्लस 6 यो भ्यालु है त, यो भ्यालु। अब मैले 8लाई के लेख्न मिल्छ? 8लाई हामीले के लेख्न मिल्छ? मैले सबभन्दा सानो इलिमेन्टमा ब्रेक गरेँ, 2 को पावर 3 लेख्न मिल्छ। किन 2 को पावर 3 इक्वल्स 8 भयो, 2 इन्टु 2 इन्टु 2 भयो, माइनस है त यो 6 ln 3 भनेको जस्ताको तस्तै गयो, किनभने सानै इलिमेन्ट छ, प्लस यो 5 ln 2 जस्ताको तस्तै गयो, मैले यसलाई चलेन। अब 5 ln 5लाई पनि मैले चलेँ अहिले यसलाई, प्लस ln। अब 32लाई हेरौँ है त। 32लाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि 32लाई मैले के लेख्छु भन्दाखेरि सिम्पल यसलाई मैले के लेख्छु भन्दाखेरि 2 इन्टु 16 भयो, फेरि 16 भनेको 2 को पावर 5। म सिम्पल यसलाई के लेखिदिन्छु भन्दाखेरि अहिलेलाई ln 2 into 2 को पावर 4 लेखिदिन्छु, अथवा 2 को पावर 5 लेख्दाखेरि पनि केही जान्दैन अहिलेलाई। योबाट पनि एकचोटि सल्भ गरेर हेरौँ न है त। माइनस अब म के गर्छु भन्दाखेरि यो ln 25 छ नि, ln 25लाई म के लेख्छु, यो भनेको त 5 को स्क्वायर हो नि त, ल यति लेख्छु है त। सबैलाई मैले सानो सानोमा ब्रेक मात्रै गरेँ हो। अब यहाँ के गर्छु म यहाँ अगाडि के लाउँछु, सुरुमा हामीले प्रपर्टी पढेको प्रडक्ट लाउँछु है त। यो के हुन्छ भने ln 3 plus ln 5 लेख्न मिल्छ। ल अब माइनस 7, यो यसमा मैले के गर्छु पावर रुल लाउँछु, यसलाई 4लाई म अगाडि ल्याउँछु भनेपछि 4 ln 2 plus यो भाग त के हुन्छ 3 अगाडि आउँछ भनेपछि 6 into 3 ln 2 minus 6 ln 3 minus 5 ln 2 जस्ताको तस्तै माइनस 5 ln 5 जस्ताको तस्तै गर्छु प्लस है त। अब यो भनेको फेरि प्रडक्ट रुल लगाइदिएँ मैले ln 2 plus ln 2 को पावर 4 है त, माइनस यसलाई मैले फेरि 2 ln 5 लेख्न मिल्छ होला, यसलाई फेरि पावर रुल लगाइदिएँ मैले। अब के गर्छु भन्दा यसलाई म ब्रेक गर्छु, 7 ln 3 रहेछ प्लस यो भनेको फेरि 7 ln 5 हुन्छ, यो भागलाई मैले निकालिदिएँ। अब 7 4 चाहिँ कति हुन्छ 28, 28 ln 2 भयो प्लस 6 3 18, 18 ln 2 भयो माइनस 6 ln 3 जस्ताको तस्तै माइनस 5 ln 2 भयो माइनस 5 ln 5 है त, प्लस ln 2 भयो प्लस मैले 4लाई यता बाहिर ल्याएँ भने के हुन्छ त 4 ln 2 minus twice ln 5 हुन्छ। अब मैले सानो सानोमा ब्रेक गर्न पनि अब प्लस माइनस गरौँ न के हुन्छ। अब यहाँ प्लस माइनस गर्नुहोस् होइन, ठ्याक्कै के हुन्छ त ln 2 सबै क्यान्सल हुन्छ। सो ln 2 के के छ हेरौँ त, यहाँ छ ln 2, यहाँ छ ln 2 होइन, यहाँ ln छ, यहाँ ln छ भने यो प्लस माइनस गरौँ ठ्याक्कै 0 आउँछ है त, ln 2 को भ्यालु 0 आउँछ। अब त्यसै गरी ln 3 हेरौँ है त, 7 है त, 7 7 माइनस 6 1 ठ्याक्कै आयो 1 आयो ln 3 को भ्यालु प्लस। अब ln 5 हेरौँ त, 7 छ, 7 7बाट के छ भन्दाखेरि माइनस 5 र माइनस 2 घटायो भने के आउँछ 0 आउँछ नि, 0 ln 5, ln 5 पनि 0 आउँछ, ln 2 पनि 0 आउँछ भने हामीसँग के बच्छ ln 3 बच्छ। यही हामीलाई RHS prove गर्नु छ। ल बुझ्यो?